गृहमन्त्रीले जारी गरेको सूचना र यो गौरीबहादुर कार्कीको जुन विवाद आइराखेको छ त्यसबारेमा र नेपालमा कसरी दण्डहीनतालाई प्रोत्साहन गरिँदैछ। दण्डहीनतालाई इङ्ग्लिसमा हामीले इम्प्युनिटी भन्छौँ। त्यो भनेको कस्तो अवस्था हो भन्दाखेरि कसैले चाहिँ गल्ती गर्छ, कोही दोषी हुन्छ र उसलाई चाहिँ सजायबाट चाहिँ जब मुक्ति गराइन्छ, यो सेरोफेरोलाई हामीले दण्डहीनता भन्ने गरेको छौँ। नेपालको इतिहास केलाउने हो भने विभिन्न कालखण्डमा कति दोषी थिए, ती दोषीहरूलाई अदालतले सजाय गरिसकेको अवस्थामा पनि विभिन्न रूपमा चाहिँ निर्णय गरेर चाहिँ तिनलाई चाहिँ दण्डमुक्त गरिएको अवस्था थियो। अब आउने सरकार चाहिँ सुशासन यसले प्रोत्साहन गर्छ, दण्डहीनतालाई निरुत्साहित गर्छ भन्ने आशा थियो, तर थप दण्डहीनताको कुरा चाहिँ कता कता चाहिँ बढी नै हुने जस्तो अवस्था देखिन्छ। जेनजीको मुभमेन्ट जुन 23 गते र 24 गते भएको थियो, ती दुईलाई फरक तरिकाले हेर्नुपर्ने हुन्छ। 23 गतेको जुन घटना हो, 23 गतेको घटनामा जति पनि दोषी देखिन्छन्, प्रहरी प्रशासनदेखि लिएर गृह मन्त्रालय, प्रधानमन्त्री सबैलाई कारवाही गर्नै नै पर्छ। जहाँ चाहिँ एउटा आयोग गठन भएको छ गौरीबहादुर कार्कीको संयोजकतामा, उहाँ चाहिँ त्यहाँ चाहिँ जे आउँछ प्रतिवेदन त्यही अनुसार चाहिँ कारवाही हुनुपर्छ। सो सन्दर्भमा गौरीबहादुर कार्कीमाथि पनि प्रश्न उठिराखेको छ। उहाँ चाहिँ यो नियुक्त हुनुभन्दा पहिले, उहाँलाई यो कार्यभार, यो जिम्मेवारी दिनुभन्दा पहिले चाहिँ पूर्वाग्रही रहेको अवस्थाहरू पनि देखिन्छ। पहिलेदेखि एउटा एक किसिमको चाहिँ प्रिजुडिस, पूर्वाग्रही भएर प्रिडिटर्मिन्ड माइन्डसेट, पहिलेदेखि चाहिँ एक किसिमले मानसिकता तय गरेर फलानु फलानु दोषी हो भनेर नै अगाडि यदि उहाँले चाहिँ आफ्नो चाहिँ अनुसन्धान खोज बढाउनु भयो भने त्यहाँ एउटा लमा आउँछ कन्फर्मेटरी बायस भन्छौँ है। कन्फर्मेटरी बायस भनेको कस्तो रहेछ भन्दाखेरि पहिला तपाईँ निष्कर्षमा पुग्नुहुन्छ, अनि त्यो निष्कर्षमा पुगिसके पछाडि त्यो निष्कर्षलाई प्रमाणित गर्नलाई त्यस्तै मात्रै तथ्यहरू, प्रमाणहरू सङ्कलन गर्नुहुन्छ। त्यही भएर के भनिन्छ भन्दाखेरि कुनै पनि आयोगमा निष्पक्ष स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ अगाडि सार्यौँ भने, राख्यौँ भने, कुनै पनि पूर्वाग्रह नराखी कुनै पनि अनुसन्धान खोज भयो भने सही अर्थमा जो दोषी हो त्यो दोषीको चाहिँ पत्ता लाग्छ र त्यो कारवाहीको भागीदार हुन्छ। सो यो प्रश्न एउटा चाहिँ गौरीबहादुर कार्कीमा आइपरेको छ। यसलाई अन्तरिम सरकारले कसरी हेर्छ भन्ने एउटा प्रश्नको विषय रह्यो नै। यस बाहेकको जब 24 गतेको घटना हेर्छौँ, 24 गतेको घटनामा जुन एउटा राज्यको विभिन्न संरचनाहरूमा खोजी खोजी ताकी ताकी चाहिँ विध्वंस मचाइएको छ, आगो लगाइएको, आगजानी भएको छ, यो अवस्थामा सबै जेनजीहरूले गरेको हुन् भन्ने कुरा पनि होइन। यहाँ चाहिँ कति नियोजित रूपमा गराइएको छ, गरिएको छ। यो अवस्थामा चाहिँ दोषीलाई दण्डित हुनुपर्छ भन्ने मूल्य मान्यता चाहिँ राखौँ र विचार गरौँ। यो जुन जसरी चाहिँ गृह मन्त्रालयबाट एउटा सूचना जारी भयो, यसले दण्डहीनतालाई प्रोत्साहन गर्छ। अनि अर्को थप कुरा के पनि हो त भन्दाखेरि ठ्याक्कै चाहिँ जब यस्तो सूचनाहरू आउँछ, यसले के गरिदिन्छ भन्दाखेरि भोलिको दिनमा पनि यसले गलत नजिर स्थापित गरिदिन्छ। अझ त कहाँनिर भन्दाखेरि दुई किसिमको चाहिँ तत्त्वहरू 24 गते इन्भल्भ भएको देखिन्छ। एउटा त नियोजित रूपमा कसैले, कुनै दलले, कुनै पार्टीले, कुनै व्यक्तिले पठाएर घटना गराएकाहरू, अर्को चाहिँ स्वयं आफैले पनि जिज्ञासाले जेनजीहरू हिँडेका छन् र अनेकौँ कामहरू गरेको छन्। यस्तोमा गर्न चाहिँ के सकिन्छ भन्दाखेरि नियोजित रूपमा गर्नेहरूलाई चाहिँ जुन कानुनी दायरा हो त्यो कानुनी दायरामा बसेर नै सजाय गर्नुपर्ने हुन्छ। र कोही माइनर जेनजीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ जानी नजानी चाहिँ यो गरेको देखिन्छ। जस्तै मलाई एउटा म्यासेज आएको थियो, 17 वर्षको बच्चा 24 गते चाहिँ प्रहरीको ड्रेस लगाइदियो, ट्राफिक प्रहरीको ड्रेस लगाइदियो र प्रहरीले समाएर लगेको जस्तो घटना आएको थियो। अब यस्तोमा एकदमै के गरौँ भन्दाखेरि अलिकति चाहिँ गलत नियत राखेर बदलाको भावले प्रहरी प्रशासनले अनुसन्धान गर्नु भएन। सबलाई बोलाउनु मिल्यो, सबैलाई अनुसन्धान गर्न मिल्यो। अनि त्यो गर्दै गर्दाखेरि के गर्ने भन्दाखेरि अलिकति उच्चतम डिस्क्रिसन भनौँ न, त्यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। मुद्दा चलाउने अधिकारीदेखि लिएर र भोलिको दिनमा मुद्दा दायर भइसके पछाडि अदालतमा पनि न्यायाधीशले मुद्दाको छिनोफानो गर्ने बेलामा पनि अलिकति उच्चतम डिस्क्रिसनको प्रयोग गर्नुपर्ने हुन्छ। सामान्य जस्तो देखिनेलाई अब नसिहतदेखि लिएर है सामान्य कारवाही गरियो भने भोलिको दिनमा पनि यसले थप सचेत बनाउँछ नागरिकलाई। र के पनि हुन्छ भन्दाखेरि ल एन्ड अर्डरमाथिको जुन फेथ हो त्यो रिस्टोर भइरहन्छ। यो भन्दै गर्दाखेरि के पनि हुनु भएन भन्दाखेरि सामान्य रूपमा चाहिँ हिँडेकोहरूलाई, सामान्य रूपमा चाहिँ यो आन्दोलनमा भागीदारी हुनेहरूलाई चाहिँ जबरजस्ती दुःख दिने काम चाहिँ गरिनु हुँदैन।
र यो गर्नको निम्ति आयोगको प्रतिवेदन कुर्नुपर्ने जस्तो अवस्था पनि देखिँदैन, वा चाहिँ आयोगकै प्रतिवेदनले पनि 24 गतेको सन्दर्भमा एक किसिमले चाहिँ धेरै नै क्षति पुर्याउने त्यस्ता पात्रहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ पहिचान गरेको सन्दर्भमा चाहिँ तिनलाई चाहिँ सजाय गर्न सकिन्छ। तर सामान्य सामान्य क्षति सामान्य क्षति सामान्य सामान्य कुराहरू जस्तै एउटा अब अर्को निर्देशिका बनाउन सकिन्छ। एउटा यो निर्णयको कुरा पनि हुन्छ कि कति मान्छे चाहिँ के कस्तो गतिविधिमा चाहिँ गएको छन्, हिँडेको छन् भन्ने कुरामा। जस्तै अब सामान्य रूपमा चाहिँ अब यो प्रहरीको ड्रेस लगाउनेदेखि लिएर अन्य अन्य त्यो जिस्किने गरी जुन एउटा अलिकति त्यो पाराले चाहिँ हिँडेको जमात हो भने त्यसको लागि चाहिँ अलिकति धेरै चाहिँ काँडा नभइदिन, अलिकति सफ्ट तरिकाले तर सजायको पाटोलाई अलिकति अगाडि बढाइयो भने भोलिको दिनमा राम्रो रहला। यहाँ चाहिँ कहिलेकाहीँ प्रहरीले चाहिँ अन्यथा रूपमा चाहिँ दुःख पनि दिने, अनि अर्को कुरो के पनि गरिदिने त भन्दाखेरि तपाईँलाई दुःख दिँदै गर्दाखेरि त्यो अभियोजन चाहिँ गाह्रो बनाइदिने, कडा बनाइदिने, त्यो गरिदिनु हुँदैन। अलिकति यसलाई चाहिँ यो समस्याको समाधानको निम्ति चाहिँ सचेत चाहिँ भइदिनु पर्ने हुन्छ, पुलिस प्रशासनदेखि लिएर सरकारी वकिलदेखि लिएर न्यायाधीशहरू। अब चाहिँ ठुलो सङ्ख्यामा धेरै मान्छेहरू सामान्य सामान्य अपराध गरेको देखिन्छ भने तिनको निम्ति एउटा निर्णय लिन सकिन्छ। तर यो आन्दोलनलाई बहाना बनाएर चाहिँ गम्भीर गम्भीर किसिमको घटना घटाएको, घटना घटाउने पात्रहरू देखिन्छन् भने तिनलाई दण्डित गर्नै पर्ने हुन्छ। यो अवस्था हो। अब यस्तोमा चाहिँ गौरीबहादुर कार्कीलाई के गर्ने हो, त्यहाँ पनि जवाबदेहिता चाहिन्छ है। तीन किसिमले मैले पनि देख्छु कारवाही गर्ने कुराहरू। 23 गते चाहिँ फरक पात्र छन् कारवाही भोग्नुपर्ने र कारवाहीमा पर्नुपर्ने। 24 गतेको फरक पात्र छन् र 24 गते नै कैदीहरू भगाउने र जेलबाट निस्किने पात्रहरू छुट्टै छन्। यो तीन किसिमकोलाई फरक फरक तरिकाले हेरिदिनु पर्ने हुन्छ भन्ने कुरा हो। र तत्कालै जुन प्रहरीले आफ्नो काम बढाएको थियो, जुन कुरालाई चाहिँ गृह मन्त्रालयले आफ्नो नोटिस मार्फत रोकेको छ, त्यो रोक्दै गर्दाखेरि के चाहिँ होस् भन्दाखेरि एउटा मेरो चाहना कमसेकम तिनलाई बोलाएर जुन भिडियो ट्रेसिङ र प्रमाणको रूपमा चाहिँ जे कुरा देखिँदैछ तिनलाई बोलाएर कमसेकम हाजिरी जवानी गराइयो भने तिनीहरूको ती सबै सूचनाहरू सङ्कलन गरेर राखियो भने भोलिको दिनमा एउटा ठोस निर्णय गर्नलाई एउटा स्याम्पल साइज हुन्छ, ठुलो हुन्छ। होइन भने ठ्याप्पै अहिले नै अनुसन्धान नै रोकियो भने त यसले गाह्रो गाह्रो निम्ति आउँछ। 2-4 दिन यो फेस्टिभल दसैँको कुरा हो, यो मनाउन दिनुहोस्, त्यस पछाडि चाहिँ एक किसिमले चाहिँ यो अगाडि अनुसन्धानको प्रक्रियामा पहिले नेपालले गरेको जसरी चाहिँ दण्डहीनताको प्रोत्साहन गर्ने काम चाहिँ कुनै पनि सरकार पक्षले, जवाबदेही पक्षले गर्नु हुँदैन। धन्यवाद। तपाईँलाई के लाग्छ?